अहिले 2-4 दिनदेखि सामाजिक सञ्जालतिर र न्युजतिर एकदमै प्रशस्त एउटा कुरा सुनिरहेको छु कि अब चाहिँ वैदेशिक रोजगारमा जानको लागि न्यूनतम 10,000 मात्र तिर्नुपर्छ भनेर हैन। र यो कुरा चाहिँ अहिलेको सरकारले लागू गरेको होइन, यो कुरो चाहिँ पहिले पनि थियो हैन। 10,000 न्यूनतम 10,000 तिर्नुपर्छ भन्ने कुरो चाहिँ पहिला पनि थियो, तर मेन पावरहरूले लापरवाही तरिकाले ज्यादा ज्यादा पैसा माग्ने गर्थ्यो। तर अबको सरकारले चाहिँ यसलाई कार्यान्वयन गरेर कडा नियमको साथ कार्यान्वयन गर्यो भनेदेखि राम्रै कुरा हो। आजको मेरो भिडियो चाहिँ यसै बारेमा छ हैन। र मैले यो भिडियोमा चाहिँ अहिलेको सरकारलाई नराम्रो भन्न खोजेको पनि होइन र पुरानो सरकारलाई राम्रो भन्नु खोजेको पनि होइन। मैले मेरो आफ्नो पीडा, मैले भोगेको शास्ति होइन, मेन पावरबाट मैले भोगेको पीडा चाहिँ बताउनु गइरहेको छु होइन। मैले मलेसियाको लागि एउटा उसमा डिमान्डमा भ्याकेन्सीमा नाम निकालेको थिएँ होइन। र त्यसपछि मलाई 4.5 लाख रुपियाँ माग्यो। 4.5 लाख रुपियाँ मागेपछि बार्गेनिङ हुँदाखेरि यताउता कुराकानी गर्दाखेरि 3 लाखसम्म दिने मैले निर्णय गरेर मैले 3 लाख दिन्छु भन्दा पनि हुँदैन भनेपछि मैले वैदेशिक रोजगार विभाग ताचालमा कन्ट्याक्ट गरेँ होइन। त्यहाँनिर कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले, वैदेशिक रोजगारको मान्छेहरूले चाहिँ मलाई चाहिँ के भन्यो भनेदेखि सुरुमा मैले फोन गरेँ। फोन गरेपछि म यस्तो यस्तो वैदेशिक रोजगारको लागि मलेसियाको लागि यसरी जान लागेको र मेन पावरले मलाई 4.5 लाख रुपियाँ माग्दैछ भन्दाखेरि वैदेशिक रोजगारको मान्छेले के भन्यो भनेदेखि मलाई किन माग्छ त्यत्रो पैसा, त्यत्रो पैसा लाग्दैन, त्यत्रो पैसा दिने होइन भन्यो। मैले भने अनि नदिए त मलाई यहाँनिर पठाउँदिनँ भन्दैछ भन्दाखेरि अनि मलेसिया जानको लागि 10,000 हो, तपाईँले 10,000 भन्दा ज्यादा नतिर्नुहोस्, 10,000 भन्दा ज्यादा माग्यो भनेदेखि तपाईँ नजानुहोस् भनेर उताबाट मलाई सुझाव आयो। अब मलाई जानु परेको छ विदेश, मेन पावरले 4.5 लाख माग्दैछ, सरकारले 10,000 तिर भन्दैछ। अब 4 लाख 4.5 लाख नदिए उसले मेन पावरले उडाउँदिन भन्दैछ। वैदेशिक रोजगार विभागले 10,000 भन्दा धेर नतिर्नु, त्यहाँभन्दा धेर माग्यो भनेदेखि बरु नजानु भनेर सुझाव दिँदैछ। अब म के गर्ने? लास्टमा त्यसलाई मैले क्यान्सल गरेँ होइन, र मलेसिया गइनँ र साउदीको लागि एप्लाई गरेँ। हाल म साउदीमा छु होइन। र यहाँ साउदी आउनको लागि पनि मैले होइन बहुत पैसा डुबाएर, पैसा दिएर यताउता गरेर बहुत दुःखले अहिले साउदीमा आएको छु। र मेरो 2022 2022 को ऊ हो कुवेतको लागि होइन, कुवेतको लागि गएको थिएँ। त्यहाँ यताउता भएर मेरो त्यहाँ पनि पैसा 2-2.5 लाख रुपियाँ पैसा डुब्यो, पैसा डुबेको थियो। त्यसको लागि म वैदेशिक रोजगार विभाग लगभग 12-15 दिन डेली डेली म धाएँ होइन। लगभग म काठमाडौँ एक महिना जति बसेँ, त्यतिमा लगभग मैले 15 दिन जति चाहिँ कन्टिन्यू डेली नै वैदेशिक रोजगार विभाग ताचल जान्थेँ। त्यहाँ पुगेपछि देखेँ मैले मान्छेहरू केस लागेको दलालहरू र डुबेको मान्छेहरू देख्दाखेरि मेरो पैसा त केही होइन जस्तो लाग्ने हुँदो रहेछ कि। जब अब 2-2.5 लाख रुपियाँ डुबेर त्यसको लागि म गएको पुगेको थिएँ वैदेशिक रोजगार विभाग। तर त्यहाँ पुगेपछि एकजना मान्छेको 25 लाख, 35 लाख, 40 लाख डुबेर मुद्दा लडिराखेको मान्छेहरू भेटेँ कि त्यहाँनिर।
र त्यहाँको कार्यरत कर्मचारीहरूले पनि के सुझाव दिन्छ भनेदेखि त्यति बेला चाहिँ अब अहिलेको नयाँ सरकारले नयाँ नियम बनाएर कारवाही गर्छ भनेदेखि त्यो त राम्रै कुरा हो होइन। तर त्यति बेला चाहिँ भनेको त्यहाँको कर्मचारीहरूले नि के सुझाव दिन्थ्यो भनेदेखि मुद्दा केस नगर्नु, यो मुद्दा केस लडेर ऊ पनि छैन, एकजनै दलाललाई 7वटा 8वटा 12वटा केस लागिराखेको छ, ठगीको केस। अनि ती दलालहरू शानको साथ छाती फुलाएर भन्छ यस्ता मुला केस त केही पनि होइन, अब एउटा थपियो मेरो के हुन्छ र, 13वटा त हुन्छ नि, पहिला 12वटा केस थियो, अब एउटा थपियो 13वटा हुन्छ। त्यो खालके स्वभावको दलालहरू छ त्यहाँनिर। ती दलालहरूलाई चाहिँ कारवाही गर्नु पर्यो नि त। एकजनै मान्छेको 25 लाख 30 लाख 35 लाख पैसा खाएर भागेको दलालहरू छ, केस लागेको दलालहरू अनेक केस देखिन्छ त्यहाँनिर। अनि हामी जब खाडी जाने 2-2.5 लाख रुपियाँ डुबेको मान्छेको त केही होइन जस्तो लाग्छ त्यहाँ पुगेपछि। अनि त्यहाँको कर्मचारीहरूले नि त्यही सुझाव दिन्छ कि केस नगर्नु, बरु मिल्नु यताउता भनेर सल्लाह सुझाव दिन्छ। मलाई पनि त्यही सल्लाह दियो। त्यही सल्लाह दिए अनुसारै म त्यही डुबेको पैसामा थैथाप गरेर म अहिले साउदी आएको खासमा भन्नुपर्दाखेरि। र यस्तो छ वैदेशिक रोजगार विभागले गर्ने काम होइन, यस्तो थियो पहिला, अब चाहिँ यस्तो नहोस्। नयाँ सरकार आएको छ, तुरुन्तै एक्सनमा उत्रिहालोस् होइन। त्यही नै हो, एक्सनमा उत्रोस्, कारवाही गरोस् दलालहरूलाई होइन, पीडितहरूलाई राहत मिलोस्। मैले त अब धेरै दुःख भोगेँ, काठमाडौँ घरि काठमाडौँ जानुपर्ने, घरि बिर्तामोड झर्नुपर्ने, जाँदाखेरि बिर्तामोडबाट गएको थिएँ म, घरि बिर्तामोडमा मेन पावरलाई, बिर्तामोडको मेन पावर त झन् कति धाए धाए, मेरो घर इलाम होइन, इलाम टु बिर्तामोड लगभग हप्तामा 2 दिन, एक दिन 2 दिन त कन्टिन्यू बिर्तामोड झर्नै पर्थ्यो म ती दलाललाई पैसा माग्नको लागि। मेन पावरमा जहिले आइराखेकै हुन्थेँ म, हप्तामा एकचोटि दुईचोटि आइराखेकै हुन्थेँ। र आउने जाने यताउता गर्दा पनि धेरै खर्च गरेँ मैले, धेरै पैसा सकेँ होइन। यस्तो थियो, अब चाहिँ यस्तो नहोस्, तुरुन्तै कारवाही होस् ती दलालहरूलाई होइन, जसले पनि मान्छे ठग्छ तुरुन्तै कारवाही होस्। अरू त के भन्नु, यस्तै हो मैले भोगेको पीडाहरू होइन। पहिले यस्तो थियो कानुन, अब बदलिँदै छ भन्ने सुने, अब खुसी लाग्यो होइन। पुरानो सरकारको पालामा पनि थियो होइन यो नियम चाहिँ 10,000 न्यूनतम भनेर, तर मेन पावरहरूले मनपरी पैसा उठाइरहेको थियो। र इन्टरभ्यू दिइसकेपछि, पास भइसकेपछि टिकटको लागि भनेर पहिल्यै 50,000 माग्ने चलन छ मेन पावरहरूको। र यो कुरामा पनि सरकारको ध्यान जाओस् होइन। र अब उपरान्त चाहिँ यस्तो मानव बेचबिखन र ठगीको केसहरू अगाडि नआओस्, दलालहरू र यस्तो मान्छे बेच्ने फटाहरूलाई कारवाही भइहालोस् र मेन पावरलाई कालो सूचीमा राखेर बन्द गरियोस्। यस्तो कार्य गर्ने मेन पावरहरू तुरुन्तै बन्द गरियोस्, यही अपेक्षा राखेको छौँ हामीले पनि होइन। र अहिलेको सरकारलाई अब अल the best भन्दै मेरो भिडियो पनि आजलाई यति नै।